हिन्दीमा भनिन्छ जब से मैंने होस सम्हाला, यानि जबदेखि मलाई यो संसारप्रतिको होस आउन थाल्यो भनेको 4-5 वर्ष होला उमेर, त्यही बेलादेखि एउटा कथा खुब सुन्ने गर्थेँ अनि सुनेर अरूलाई भन्ने पनि गर्थेँ सानैमा। त्यो कथा हो अलीबाबा 40 चोर। लगभग यो सबैले सुनेको कथा हो र यो कथा पनि 1001 नाइट्स अर्थात् अरेबियन नाइट्समा सङ्ग्रहित कथा। एउटा केटी राम्रै परिवारमा जन्मेकी हुर्केकी, तर परिस्थिति र परिबन्धवश उनी मानव तस्करको हातमा पर्छिन् र उनलाई अर्कै देशमा लगेर बेचिदिन्छ। अब त्यो सयौँ वर्ष पुरानो प्रसङ्ग यो, जहाँ न टेलिफोन न कार, कुनै पनि सञ्चारको माध्यम नभएको बेला। त्यसकारण त्यो केटी एजुकेटेड थिइन् त्यही बेला, किनकि राम्रै परिवारबाट आएकी, बुद्धिमान थिइन्, सबै हुनुको बावजुद पनि उनी बेचिन्छन्। सौभाग्यवश उनलाई किन्ने मान्छे एकजना इमान्दार मान्छे हुन्छ, जसको नाम हो अलीबाबा। अलीबाबाले उनलाई दासीकै रूपमा किनेका थिए। यो भूमिका हो। अब कथा कसरी सुरु हुन्छ भने अलीबाबाका आफ्नै दाजु कासिम भन्ने थियो। कासिम महालोभी मान्छे तर धनी मान्छे। अलीबाबा इमान्दार मान्छे तर जिन्दगी गरिबीमा बाँचिरहेको। कासिमको श्रीमती धनी परिवारबाट, अलीबाबाको श्रीमती फेरि गरिबै परिवारबाट। कहानी यसरी अगाडि बढ्छ। अलीबाबा जङ्गल जान्थे, दाउरा चिर्थे, दाउरा बोकेर बजारमा बेच्थे र त्यसैबाट इमान्दारपूर्वक गुजारा गर्थे। एक दिन जङ्गलमा दाउरा काट्ने क्रममा उनले आवाज सुन्छन्, एक जमात मान्छेको ठुल्ठुलो आवाजमा बोलिरहेको। यसरी च्याएर हेर्दा एउटा गुफा थियो। त्यो गुफाको बाहिर एक हुल धम्मर धुसहरू जो डाकाहरू थिए, लुटेरा थिए, त्यो जमानाको भाषामा चोर भन्थे। यी चोरहरू लुटेर सामान ल्याउँछन्, हत्या गरेर सामान, बहुमूल्य सामान ल्याउँछन् र त्यही गुफाभित्र लुकाउने गर्छन्। अनि त्यो गुफाको जुन द्वार छ त्यो गजबको द्वार थियो। खुल्जा सेम सेम भन्नासाथ सरर द्वार खुल्थ्यो। बन्द हो जा सेम सेम भन्नासाथ बिस्तारै बन्द हुन्थ्यो। यो कुरा सुन्दा हामी सानो बेला बहुत रोमाञ्चित हुन्थ्यौँ। अनि भित्र लगेर सामान थुपार्यो, त्यसपछि लुट्नको लागि उनीहरू फेरि विभिन्न ठाउँमा जाने गर्थे। यो दृश्य त्यो दिनमा अलीबाबाले देखेछन् टाढाबाट। बहुत भयानक दृश्य थियो, किन भन्नाले यी सबै डाकाहरूसँग हतियार थिए। नडराइकन उनले च्याएर बसे, के होला यो, भित्र खुल्जा सिमसिम भन्नासाथ ढोका खुलिहाल्यो भित्र, अनि बन्द हो जा सिमसिम भन्नासाथ बन्द भइहाल्यो। त्यो पनि हेरिरह्यो। अनि भित्र त सुन, हिरा, मोती जे जे उनीहरूले लुटेका छन् खचाखच भरिएको टाढैबाट देखेछन् उनले। र डाकुहरू गइसकेपछि उत्सुकतावश अगाडि जान्छन् र उनले पनि त्यही मन्त्र दोहोऱ्याउँछन्, खुल्जा सेम सेम भन्नासाथ घरर ढोका खुल्छ। त्यसपछि सुन, चाँदी, गहना जे जे छ त्यहाँ टन्नै थियो, तर एक पोका सुनको असर्फी लिएर त्यहाँबाट उनी घर फर्कन्छन्। कथाको पहिलो प्रकरण हो यो। र यसको सन्देश बुझ्नु के पर्छ भने यो खजानाहरू, सुन, हिरा, मोती, चाँदी, त्यो खजाना सिम्बोलिक रूपमा हामी सबै मान्छेसँग खजानै खजाना छ। शान्ति, आनन्द, प्रेम, ज्ञान, बुद्धि। यही शान्ति, आनन्द, बुद्धि, ज्ञान, प्रेम, चैन, इमान्दारिता, यसैलाई प्रयोग गरेर त मान्छेले विज्ञानको आविष्कार गरेका हुन्, यसैलाई प्रयोग गरेर त मान्छेले कलाको आविष्कार गरेका हुन्, यसैलाई प्रयोग गरेर त मान्छेले अध्यात्मको आविष्कार गरेका हुन्। मानव सभ्यतामा तीन चिज महत्त्वपूर्ण, तीन चिज आविष्कार भयो, अध्यात्म, विज्ञान र कला। अरू जति पनि आविष्कार तपाईँले नाम सोच्नुहुन्छ यो तिनै वर्गभित्र पर्छ, कि कलाभित्र पर्छ, कि विज्ञानभित्र पर्छ, कि अध्यात्मभित्र पर्छ। तर यो तिनै चिज आखिर आविष्कार गरेको त मान्छेले हो, किनकि कुनै पनि पशुमा मान्छेको जस्तो कला हुँदैन, मान्छेको जस्तो थोर थोरै हुन्छ, तर मान्छेको जस्तो कला आविष्कार गर्दैनन् उनीहरूले। मान्छेले जस्तो विज्ञानको आविष्कार या विज्ञान उनीहरूले बुझ्दैनन् र टेक्नोलोजीको आविष्कार उनीहरूले गर्दैनन्, थोर थोरै गर्छ। अनि अध्यात्मको त अतापत्ता नै हुँदैन, त्यो त मान्छे मात्रै हो। त्यसकारण विज्ञानमा टेकेका वैज्ञानिक बन्छन्, कलामा टेकेका कलाकार बन्छन्, अध्यात्ममा टेकेका मुक्त पुरुष, ज्ञानी पुरुष, गुरु, महागुरु बन्छन्। त्यो अवसर त सबैलाई छ नि, तर हामी सबै किन भएन? किनकि हाम्रो मन्त्र हरायो कि हामीले खुल्जा सिमसिम भन्नै सकेनौँ। भित्र यही छ, सबै कुरा यही छ, यहीँभित्र यो गुफा हो। तर हामीले खुल्जा सिमसिम भनेर यहाँभित्र छिरेर यहाँको ज्ञान, यहाँको कला, यहाँको विज्ञान निकाल्नै सक्छौँ। त्यसकारण हामी जिन्दगीभर दाउरै मात्रै चिरेर बितायौँ। दाउरा मैले त चिरिनँ, किन नचिर्नु भयो? तपाईँले अफिस जानुहुन्छ होला, सानोतिनो दोकान गर्नुहुन्छ होला, अनि त्यसबाट घरमा ल्याएर आखिर चाहिँ दाउरै त बाल्ने हो, खानै त खाने हो, अरू त के गर्ने हो र? त्यसकारण हामी जम्मै दाउरै त हौँ, अरू के हौँ र? त्यसैले यो कहानीको पहिलो सन्देश नै के त, खजानाभित्र छ, गुफाभित्र, तर त्यो मन्त्र हामीसँग भएन। अनि दोस्रो कुरा, अलिबाबाले साहस देखायो त्यहाँ। के साहस देखायो भन्नाले यति भित्र खजाना छ भने त्यो खजाना मन्त्रबाट ढोका खुल्छ र निकाल्न सकिन्छ। हाँ, त्यसमा डाकुहरूको खजाना भएकोले जोखिम बहुत छ, फेला पाऱ्यो कि मारिहाल्छ। यो त जोखिम थियो नै, छ नै, रहनेछ नै। हाम्रो ज्ञान, विज्ञान, अध्यात्म यो सबै यहाँभित्र छ। यसले हामीलाई महापुरुष, महामानव, अतिमानव जे पनि बनाउन सक्छ, यहीँभित्र छ, सबैभित्र। तर हामी त्यसलाई खोल्ने कोसिस गर्दैनौँ। किन थाहा छ? किनकि हामीलाई त्यो 40 चोरदेखि डर लाग्छ। फेरि के होला के होला, बरु जागिर खाएर बस्छ, शान्तिले दोकान गरेर बस्छ। ठुलो हामी सोच्नै सक्दैनौँ, किनकि हामी मारिने डर छ हामीलाई। ठुलो ठुलो सोचे भने कहाँ पुरा भएन भने फेरि बौलाइन्छ। महत्त्वाकांक्षा राख्नु हुँदैन धेरै, सबैको पुरा हुँदैन, कसै कसैको मात्रै हुन्छ। पुरा भएन भने फेरि चाहिँ खुस्किन्छ दिमाग। त्यसकारण दिमाग बचाउने क्रममा हामी जम्मै दिमाग त बच्यो तर सड्यो। दिमाग त बच्यो तर कस्तो सडेर भयो। त्यो सडेको दिमाग त कामै लाग्यो। सो पहिलो सन्देश, साहस गर्न सकेनौँ यो भित्रको खजानासम्म पुग्ने। त्यहाँ कला छ, त्यहाँ विज्ञान छ, त्यहाँ अध्यात्म छ, त्यो सबैको लागि सुलभ छ। मात्र त्यसको कुञ्जी हो साहस, साहस, साहस। त्यो अधिकांश मान्छेले जुटाउँदैन। कथाको पहिलो प्रसङ्ग। दोस्रो प्रसङ्ग, पैसा लिएर जान्छन्, ससर्पी लिएर घर पुग्छन् र श्रीमतीलाई देखाउँदा त श्रीमती त सेन्टी फ्ल्याट। ये मैं क्या देख रहा हूं? न भूतो न भविष्यति, न भएको पहिला देखेको न पछि देख्ने छ यस्तो दृश्य, यस्तो नजारा। असर्पी खन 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 असर्पी। अतः उनी खुसीले पागल मात्र भएनन्। अब कति छ त यो सुन त तोलामा जोखिन्छ, सुन त जोख्ने हो, मानामा भर्ने त होइन, सुन जोखिन्छ। कति छ त अब उत्सुक, कतिको सम्पत्ति आयो त हाम्रो हातमा। जाऊ जाऊ बुढिया, त्यो दाइ कहाँ गएर तराजु लिएर आउनु। उनीहरू त यति गरिब तराजु पनि थिएन। दाइ कहाँ तराजु छ लिएर आउनु। श्रीमती गइन्, गएर भाउजू मलाई तराजु दिनुहोस् न। तराजु के जोख्ने होला, खानालाई धौधौ मान्छे यिनीहरू। भाउजूलाई शङ्का लाग्यो, केही त हात पारेको होला यिनले, केही त हात पारेको होला, के होला त थाहा छैन। ल भनेर तराजु त दिएर पठाइन्। तर तराजु मुनि लेसो भन्छ, लेसो गम, त्यो लेसो टाँसेर गम सम्झ। अनि सुन जोखेर तराजु चाहिँ फर्काउनु नै पर्यो। फर्काउँदाखेरि त्यो लेसो टाँसेको ठाउँमा त्यो सुनको एउटा असर फेरि ट्याप्प टाँसेर अब सेन्टी फ्ल्याट यताको अगाडिको सेन्टी फ्ल्याट चाहिँ सुखद सेन्टी फ्ल्याट, यो दुखद सेन्टी फ्ल्याट। फेरि त्यो सुखद किनकि त्यो माल आफ्नै, उता के त माल आफ्नो होइन। कहाँबाट हात पारे यिनीहरूले? मान्छे त इमान्दारै हुन्, इमान्दार भएरै गरिब भएको, फेरि त्यो गरिबी जिन्दगी बाँचिरहेको त्यही इमान्दारिताको कारण। त्यसकारण कहाँबाट फेला पारे? कसले यिनीहरूलाई वरदान दियो कि आफूतालीमा पायो कि फेला पार्यो कि कतै कोही भगवानै आएर दियो कि अब के हो के हो, कहाँबाट फेला पार्यो? अब बुढालाई चाहिँ गजगजाउन थाल्छिन् भाउजूले, जानु जानु तपाईँको भाइसँग गएर सोध्नु, भाइ मालामाल भइसक्यो, हामीभन्दा धनी भइसक्यो, उनीहरू हामीभन्दा धनी भइसके, अब उनले कहाँबाट फेला पारेको त्यहीँबाट ल्याउनु त्यो माल तपाईँले पनि जानु। अब दाजु गएर भाइलाई अब हकाउँछन्, हप्काउँछन्, दप्काउँछन्, फकाउँछन्, दाजु त हो, जे पनि गर्न मिल्छ, सबै गर्छन्। अब भाइ त इमान्दार पात्र, फेरि सबै कथा नलुकाइकन जस्ताको तस्तै बताइदिन्छ। अनि उनी पनि अब उनीसँग त घोडा पनि छ, फेरि घोडा चढेर टाक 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 छिटो त्यो ठाउँमा पुग्छन्। ढोका थियो नै त्यहाँ, त्यो ढोका अगाडि, गुफाको ढोका अगाडि उभिन्छन् र बहुत आतुर भएर चाहिँ खुल्छ सेम सेम भनेर चाहिँ चिच्याउँछ, खुल्छ, भित्र छिर्छ, जति सकिन्छ सामान भर्छ। बाहिर आउन खोज्दा यति खुसी भयो उनी, यति खुसी भए गर्दा गर्दा धेरै खुसी हुँदा बुद्धिले काम गर्दैन, ढोका त बन्द भइसकेको थियो, अब फेरि खुल्जा भन्नु पर्यो उसले, त्यो खुल्जा भन्नु चाहिँ बिर्स्यो के भन्छ। यहाँनिर एउटा सन्देश के छ त भने यो त कथा हो, कथा नै हो, यो मान्छेले रचेको कथा, तर यसको सन्देश सत्य हो फेरि। किनकि मान्छे जब साह्रै एक्साइटेड हुन्छ, डरमा होस् प्रेममा होस्, डर भनेको नेगेटिभ भयो, प्रेम भनेको पोजिटिभ भयो, तर डरमा होस् प्रेममा होस् साह्रै उत्तेजित भयो भने यो पछाडिको दिमाग चल्छ उसको, हाइपोक्याम्पस, फिलिङ्स ब्रेन, त्यो एक्टिभेट हुन्छ। तर अगाडिको यो बुद्धिको क्षेत्र छ नि, जसलाई नियोकोर्टेक्स भन्छ, यो ठ्याक्कै सटडाउन हुन्छ। Point to be noted. जब मान्छे धेरै उत्तेजित हुन्छ, पोजिटिभली पनि नेगेटिभली पनि, त्यो आत्तिएको बेलामा जस्तै जाँच दिन जाँदा टन्न पढेर गएका विद्यार्थी पनि आत्तिन थाल्यो भने पढेको एउटा याद हुँदैन। यो त अनुभव होला नि होइन? टन्न पढेरै गएको हो, तर त्यहाँ किन याद आउँदैन त भन्नाले म आत्तिएँ, पढेको यहाँ बस्छ, आत्तिनु यहाँ सुरु हुन्छ। यो पछाडिको ब्रेन सुरु भयो, अक्सिपिटल लोब यो सुरु भयो, यो बन्द हुन्छ, यो सुरु भयो फेरि यो बन्द हुन्छ। त्यसकारण बुद्धि चल्दा भाव चल्दैन, भाव चल्दा बुद्धि चल्दैन अक्सर। अनि मान्छेको मुक्ति दुवै साथ साथ चल्नुमा हुन्छ। बुद्धि र भाव यदि साथ साथ चल्यो र भावलाई बुद्धिले नियन्त्रण गर्न सक्यो भने, केलाई कसले? भावलाई बुद्धिले, किनकि भावमा बुद्धिभन्दा 5000 गुणा बढी ताकत हुन्छ। क्या के कट हुन्छ रे? 5000 गुणा बढी ताकत चाहिँ भावमा हुन्छ। त्यसकारण इमोसनमा मान्छेले जे पनि गर्नुहुन्छ, कायर मान्छे पनि सुरवीर बनिन्छ इमोसनमा। तर इमोसनको समस्या के त? ऊ अन्धो हुन्छ। त्यसकारण प्रेम गर्ने मान्छे आफ्नो पनि हत्या गर्न तयार हुन्छ, बाउको हत्या, आमाको हत्या, आफ्नै प्रेमको लागि जे गर्नु पनि तयार हुन्छ, किनकि प्रेममा ऊ अन्धो हुन्छ। प्रेममा मात्र होइन, घृणामा पनि अन्धो हुन्छ। बदला लिने, तँलाई तेरो चुन चुनकन मारुङ्गा भन्छ, तँलाई, त्यो रिसमा पनि बुद्धि अन्धो हुन्छ। त्यसकारण बुद्धि चल्दा भाव चल्दैन, भाव चल्दा बुद्धि चल्दैन। अनि मान्छेको मुक्ति भनेको के हो? इन्लाइटनमेन्ट भनेको के हो भने इन्लाइटन बिइङ्सले भाव र बुद्धिलाई एकसाथ चलाउन सक्छ। त्यो हामी सक्दैनौँ। हामी त रिसायो भने अरूले लगाएको गुण पनि बिर्सिदिन्छौँ, खुसायो भने उसको दोष पनि बिर्सिदिन्छौँ, पागल। खुसी भयो भने दोष बिर्सिदिने, रिसायो भने फेरि गुण बिर्सिदिने। हुनुपर्ने के त भन्नाले गुण र दोष दुवै लेखा जोखा गरेर निर्णय दिनुपर्ने, त्यसो गर्न सक्दैनौँ सामान्य मान्छेहरूले, हामीले गर्न सक्दैनौँ। तर जति जति ज्ञान बढ्दै जान्छ, अवेरनेस बढ्दै जान्छ, बोध बढ्दै जान्छ, हामी आउने ठाउँ त्यही हुन्छ। खैर, यहाँको सन्देश त्यही हो। ऊ आत्तिएको थियो, कासिम भाइ आत्तिएका थिए, त्यसकारण खुल्जा सिमसिम भन्नै बिर्स्यो। सारा धन अगाडि हा भइरहेको थियो उसको। त्यसपछि बुद्धि भ्रष्ट। अब अलमल अलमल, अब उनले चाहिँ विभिन्न शब्द निकाल्न थाले, खुल्जा सिमसिम बाहेक सबै शब्द निकाले। हाङ हुङ भने होला, हिङ हाङ भने होला, के के भने होला होला होला, तर खुल्जा सिमसिम मरेन आएन। त्यतिकैमा खुल्जा सिमसिम त आएन, तर डाकाहरू आइपुगे। त्यसपछि भित्र त एकजना मान्छे चाहिँ अनाप सनाप बकिरहेका थिए, के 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 के, किनकि खुल्जा सिमसिम बिर्स्यो, अब मुखबाट के के आयो, हट मेरो ढाक ढाक के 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 आयो आयो होला भनेर भन्दै थिए। अनि डाकुहरूले खुल्जा सिमसिम भन्दा सर खर ढोका खुले, एउटा चाहिँ मान्छे त चोरौँका चोर, उनीहरू चोर, चोरमाथि अर्को चोर, चोरमाथि चकार भन्छ नि, यो त चकार निस्क्यो, ल मार यसलाई, च्याप चोप समाते टुक्रा टुक्रा काटिदिए, टुक्रा टुक्रा। डाका त हो, सामान्य मान्छेलाई त काट्ने, उनीहरूको सम्पत्तिमाथि नजर राख्नेलाई त किन छोड्थ्यो होला। काटे, काटेर अरू मान्छे पनि कोहीले हाम्रो यहाँ आँखा लायो भने अन्जाम यो हुन्छ भनेर एउटा मासुको चौटो एउटा रुखमा झुन्ड्याइदिने, अर्को अर्कोमा, अर्को अर्कोमा, टाउको एकातिर, खुट्टा अर्कोतिर, औँला अर्कोतिर, टुक्रा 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 छोड्यो, सक्यो। अब कासिम, यहाँ अर्को सन्देश कथाको के छ त भने कासिमलाई त्यहाँ पठाउने काम चाहिँ त्यो कासिमको बुद्धि होइन, उनको श्रीमतीको बुद्धि हुन त धनाढ्य परिवारबाट आएको, तर लोभीमा त्यो श्रीमतीले जाऊ न जाऊ, जाऊ न जाऊ, तिम्रो भाइ मालामाल भइसक्यो, हामीभन्दा धनी भइसक्यो, अब तिमी हामी नहुने त नि, जाऊ भनेर पठाएको त श्रीमतीले हो नि। त्यसकारण सङ्गत गतिलोसँग गर्नुपर्छ भनेको मान्छे आफैमा केही पनि हुँदैन कि अगाडिको मान्छेले उसलाई प्रभावित गरिदिन्छ। तपाईँलाई लाग्छ नि म म हुँ, तपाईँ तपाईँ होइन कि। तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ, मैले जस्तो व्यवहार गर्छु, यो जम्मै मेरो व्यवहारलाई कसले प्रभावित गरिरहेको हुन्छ? मेरो श्रीमतीले, मेरा छोराछोरीले या मेरा साथीभाइले। यानि म जोसँग दिल खोल्छु उसले मलाई चाहिँ चलाइरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ। यदि श्रीमती चाहिँ जेनरस पर्यो, उदार पर्यो भने श्रीमान लोभी भयो भने श्रीमतीले ए तपाईँ पनि जहिले पनि लोभी भन्नुभयो, दिन्न दिनु दिन्न दिनु भनेपछि श्रीमानले नाइ भन्नै सक्दैन। किनकि नाइ नाइ भन्यो भने घरको खानै पाक्दैन, खाना मात्रै हो र के के पाक्दैन पाक्दैन। उसलाई सबै थाहा, फेरि कण्ठस्थ छ। त्यसपछि त्यो कन्जुस श्रीमान पनि यदि श्रीमती उदार पर्यो भने उदारै चरित्र देखाउँछ। यसको उल्टो पनि सत्य हो फेरि, श्रीमान बहुत उदार तर श्रीमती बहुत कन्जुस पर्यो भने त्यो श्रीमतीले यति धम्की, ए त्यो दिनु पर्दैन, तपाईँ पनि तब हामीलाई परेको बेलामा कसैले दिएछ, यस्तो डायलग सुनाउँछ क्या। त्यसपछि त्यो उदार श्रीमान अब गद्दार भन्छ। यस अर नो? तपाईँलाई प्रभावित श्रीमतीले श्रीमानलाई प्रभावित गरिदिन्छ, श्रीमानले श्रीमतीलाई प्रभावित गरिदिन्छ, छोराछोरीले बाबुआमालाई प्रभावित गरिदिन्छ, बाबुआमाले छोराछोरीलाई, मेरो साथीले मलाई प्रभावित गरिदिन्छ। म को हुँ त? म त जोकर फाल्टो। म बन्नलाई म एक्लै हुनुपर्छ, पोइन्ट टु बी नोटेड। म अरूसँग जोडिएँ भने म बन्दै बन्दैन, उसको कुराले म प्रभावित हुन्छु। यसरी विचार गर्नुहोस् त, म त त्यस्तो मान्छे थिएन, किन यस्तो गरेँ होला? स्वास्नीलाई हेर्नु, म त त्यस्तो मान्छे थिएन, किन यस्तो भयो होला? लोग्नेलाई हेर्नु, म त यस्तो मान्छे थिएन, किन यस्तो भयो? साथीलाई हेर्नु, तपाईँ त्यस्तो होइन, तपाईँलाई थाहा छ क्या, तपाईँ त्यस्तो लोभी पनि होइन होला, तपाईँ त्यस्तो डरछेरुवा पनि होइन होला, तपाईँ सुरबिरै होला। तर श्रीमती डरछेरुवा पर्यो भने उसले हजारवटा कुरा सुनाएर तपाईँमा भय पैदा गरिदिन्छ। साथीभाइ चाहिँ तपाईँको मिल्ने साथी गुवाँच पर्यो भने त्यो गुवाँचको गुवाँच गुवाँच तर्क गरेर तपाईँलाई पनि गुवाँचै बनाइदिन्छ। एक्चुअली सिरियस भएर, उहाँ हाँसेर मात्र होइन, सिरियस भएर सोच्नुहोस् त, जीवनमा धेरैपल्ट त्यही हुन्छ नि, म यस्तो होइन तर मैले यस्तो किन गरेँ होला जस्तो लाग्छ नि हामीलाई, लाग्छ लाग्दैन? बेला बेला हाम्रो स्वभाव एउटा तर गरिरहेको अर्को, मेरो स्वभाव एउटा छ तर गरिरहेको अर्कै।
नेगेटिभ पऱ्यो भने त म खत्तमै भयो, किन यस्तो गर्छु भन्नाले म सुन्छु कि अर्को कुरा किन सुने। त्यसकारण मान्छे स्वतन्त्र कसैसँग जोडिँदा हुँदै हुँदैन। जब ऊ एक्लो हुन्छ नि तब मात्रै ऊ ऊ बन्छ। एक्लो भनेको अब भौतिकै रूपमा एक्लो हुनु पर्दैन। कसैको कुरा चाहिँ नेगेटिभ कुरा हो भने कसैको नसुन्ने, त्यो पोइन्टमा जानै पर्छ। पोइन्ट टु पोइन्ट नेगेटिभ कुरा, क्षुद्र कुरा हो भने पहिल्यै सङ्कल्प गर्नुपर्छ, यो बाउको पनि सुन्न, आमाको पनि सुन्न, लोग्नेको पनि सुन्दिनँ, छोराछोरीको पनि सुन्दिनँ। If it is क्षुद्र कुरा, नेगेटिभ कुरा त्यो हो भने म सुन्दिनँ तिम्रो, पहिल्यै भन्नु। त्यो कन्जुस्याइँको कुरा, डरपोक कुरा, कमजोर कुरा या बेवकुफ कुरा म सुन्दिनँ। भन्नै पर्छ त्यो परिवारलाई भनिराख्न भनिदिएको छु है, नेगेटिभ कुरा सुनाउने हो भने म सुन्दिनँ, केही पनि मान्दिनँ। पोजिटिभ कुरा, अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ भन्ने भनाइ छ नि, अन्यथा नलिनु होला, प्रसङ्गवश भनिदिएँ। त्यसको मतलब के त भने पोजिटिभ कुरा हो भने जसको पनि सुन्नुपर्छ, नेगेटिभ हो भने बाउको पनि नसुन्नु, दाईको पनि नसुन्नु। भाइ नेगेटिभ कुरा मात्र होइन, फेरि क्षुद्र कुरा, नेगेटिभ कुरा त बुझिन्छ यो नेगेटिभै भनेर त यो त मान्दिनँ, तर क्षुद्र कुरा मान्छ के। जसरी मैले कसैलाई सहयोग गर्नु पर्यो, सहयोग गर्नु श्रीमान कुद्न खोजे या श्रीमती कुद्न खोजिन्, अनि एकले हात समाते, ए हाम्रो काम होइन अरूलाई सहयोग गर्ने, हाम्रै परेको बेलामा कसैले सहयोग गर्ने, बस्नुहोस् तपाईँ भनेपछि तपाईँलाई के लाग्छ? हो जस्तो लाग्छ, हो होइन भन्नुहोस् त। अनि तपाईँ जानुहुन्न त्यहाँ सहयोग त गर्नैपर्छ परेको बेलामा। त्यस्तै तपाईँले कसैलाई अब डोनेसन दिनु पर्यो, किनकि जीवनको एउटा अर्थ दान पनि हो। बिना दानको जीवन भनेको त हैवान हो, शैतान हो, बेवकुफी हुन्छ। अनि यसमा पनि तपाईँले सल्लाह लिनु भयो भने सल्लाह त लिइन्छ नै। उदार चाहिँ पार्टनर पऱ्यो भने उसले चाहिँ तपाईँलाई तपाईँ जे हो त्योभन्दा बढी दान दिन सघाउँछ। कन्जुस पऱ्यो भने तपाईँले जति दिनु खोज्यो त्यसको तल झार्छ। अब तपाईँ उसले निर्धारण गर्छ तपाईँले कति दान गर्नुहुन्छ, कति अरूको लागि खर्च गर्नुहुन्छ। सानसानो रकममा यो नहुन सक्छ, तर ठुलो रकममा त यही हुन्छ। त्यसकारण तपाईँको साइज छ नि, तपाईँको साइज चाहिँ एकदमै ठुलै होला, तर अहिले तपाईँ यस्तो सानो साइज लिएर जिन्दगी बाँचिरहेको छ भने चारैतिर हेर्नुहोस् त, तपाईँलाई सानो साइजमा ढाल्ने चाहिँ बाउ होला, छोरा होला, छोरी होला, आमा होला, कोही पनि होला। नेगेटिभ पऱ्यो भने ज्यानै जान्छ हौ, नेगेटिभ पऱ्यो भने ज्यानै जान्छ। जसरी यो कासिमको प्रसङ्ग थियो। कासिम त्यस्तो लोभी मान्छे होइन, लोभी उसलाई बनाएको कसले? श्रीमती। किनकि श्रीमती महालोभी, जसको कारण ऊ त्यहाँ जाने इच्छा व्यक्त गरेको त होइन, तर उसलाई चाहिँ श्रीमतीले खरी खोटी सुनाना भन्छ नि, चाहिने नचाहिने सारा कुरा सुनाउँदै सुनाउँदै त्यहाँ जान बाध्य पार्दै र त्यहाँ ज्यान गुमायो। यसको सन्देश के हो त भने कमजोर, नेगेटिभ, कन्जुस, बेवकुफ, त्यो बाउ भए पनि, दाइ भए पनि, आमा भए पनि, भाइ भए पनि नसुन्नु, नो, म सुन्दिनँ यस्तो। त्यो भन्ने ताकत छैन कि तपाईँ अलग्गै बस्नुपर्छ। एक्लै एक्लै बस्नु व्यावहारिक हुँदैन सबैलाई। एक्लै बस्नु भनेको व्यावहारिक कुरा होइन। उनीहरूकै माझमा बस्नु पर्यो भने यो सङ्कल्प त गर्नै पर्छ। उनीहरूलाई सङ्कल्प गरेर मात्र हुँदैन, पहिल्यै भन्नुपर्छ है, तिमीहरूले क्षुद्र कुरा, नेगेटिभ कुरा सुनायो भने म मान्दिनँ है। खुसी भएको बेलामा भन्नुहोस्, चिया खाँदै खाना खाँदै भनिदिएको छ है, मैले एउटा रुल बनाएको छु, यो छिद्र छिद्र कुरा गर्न थाल्यो भने म त्यो मान्दिनँ है, यहाँ टाँस दिउँ, टाँस लगाइदिउँ, त्यो पहिल्यै भनिराख्नुपर्छ। त्यो पहिल्यै भनिराख्यो भने यसले मान्दैन मेरो कुरा भनेर ऊ पहिल्यै पन्छिन्छ घर परिवार। अब तपाईँ त्यो अन the spot भन्यो भने झगडा गर्न आउँछ। त्यस कारण उसको माइन्ड प्रिपेयर्ड गरेर राख्नु, नेगेटिभ कुरा म तिमीहरूको सुन्दिनँ, क्षुद्र कुरा म तिमीहरूको सुन्दिनँ, पोजिटिभ कुरा ल्याउनु शिरोपर गर्छु म, नेगेटिभ ल्याउनु फुटबल हानिदिन्छु। यति भन्ने ताकत छैन भने त्यो घर तपाईँको घर होइन, चिहान हो। सिद्धो तपाईँ चिहान, चिहान, किनकि तपाईँको उत्थान हुँदैन त्यो घरमा, किनकि तपाईँलाई सबै अरूले चलाइदिन्छ अनि तपाईँलाई तपाईँ हुन दिँदैन। त्यही कासिमको हालत चाहिँ। खैर, अब कथाको अर्को चरण सुरु हुन्छ। कासिम त मारियो। कासिम घर नफर्केपछि कासिमकी श्रीमती भाउजूले देवरलाई गचगच्याइन्, लौ न मेरो श्रीमान त घरै फर्केन, रातभरि म सुत्नै सकेन, खोज्न जाऊ। अब त इमान्दार केटा हुन्छ भनेर उनलाई त त्यहीँ गएर खोज्ने हो, के भयो भनेर खोज्दा त भाइ दाइ त पाए, धेरै दाइ पाए, दाइ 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 पाए, कतै दाइ हात, कतै दाइ टाउको, कतै दाइ खुट्टा, एउटा दाइ होइन धेरै दाइ पाए, दाइचा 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 दाइचा।
नेवारीमा सानो बनाउनलाई चार जोडिन्छ क्या, दाइचा दाइचा बाइचा भन्ने। धेरै दाइचा पायो उनले, बहुत दुःख लाग्यो उनलाई, इमान्दार मान्छे। अब ल्याउनु त पर्यो, त्यहाँ लास त त्यहाँ छोड्नु भयो। एक एक टुक्रा आँसु बर बर झार्दै लासलाई टिपेर अब घर ल्याउँछ। मुस्तफा भन्ने एकजना जुत्ता सिलाउने मान्छेलाई बोलाएर ल्याउँछ। अब सिउनु पर्यो, हेर्नु अब गाड्नुलाई त सिउनु पर्यो नि। त्यसपछि सिलाएर त्यसलाई प्याक गरेर अब गाड्नु पर्यो। मुसलमान परम्परामा त गाडिन्छ। लास चाहिँ गाडियो। लोभले लाभ, लाभले विलाप भएन। उता डाकाहरू फेरि फर्के। डाकाको काम त लुट्ने त्यहाँ भर्ने, लुट्ने त्यहाँ भर्ने। फर्कँदा लास छैन। झन् उनीहरू डराए, ला यसको मतलब त यहाँ कोही आए र लास लगे, त कसले लगेको होला? जसले लास लग्यो उसले त यो ठाउँ थाहा छ, यहाँ त कुनै पनि बेला आएर हाम्रो सबै माल चाहिँ उडाउलान्, ल त्यसलाई खोज्नु। अब त्यहाँ खोजको क्रम चाहिँ सुरु हुन्छ। र खोज्ने क्रममा त्यो लास कहाँ गयो भनेर खोज्दै जाँदा कहाँ गयो, त्यो त नजिकको गाउँ त्यहीँ गयो। यो कथा चाहिँ इरानको कथा हो, त्यो बेला पर्सिया भनिन्छ इरानलाई। त्यसकारण पर्सियन गाउँमा खोज्दै खोज्दै जाँदा अब खोजेपछि फेला पनि पारिन्छ। त्यो लास सिलाउने चाहिँ मान्छेले भन्दै के त लास मैले सिलाएको हुँ, गाडेको फलाना ठाउँमा हो र त्यो घर यो हो भनेर यो घरको मान्छे हो, यानि अलीबाबाको घर देखाइदिए। अलीबाबाको घर देखाउन साथ अब त्यहाँ त डाकाहरू, एकजना डाकाले त्यो पत्ता लगाउन आएको हो। अब यसको परिवारलाई मारिदिन्छु, सङ्कल्प त्यही उनीहरूको। त्यसकारण त्यो परिवारलाई त एक्लैले मार्न सक्दैन। त्यसैले जुन घरमा अलीबाबा बस्थे त्यहाँ चाहिँ क्रस चिन्ह लगाएर जान्छ। अनि फर्केर सरदारलाई भन्छ डाका सरदारलाई, सरदार सरदार मैले पत्ता लगाएँ त्यो अलीबाबाको परिवार रहेछ, हो हाम्रो धन लुट्नेहरू उनीहरू रहेछ, पहिला लुटेका उनीहरू नै रहेछ, पछि लुट्न खोज्ने पनि उनीहरू नै रहेछ, उनीहरूको त परिवारै सिद्ध्याउनुपर्छ, मैले चाहिँ चिन्ह लगाएर आएको छु। अब परिवार सिद्ध्याउनलाई त फेरि त छरछिमेक पनि छन्, टाँसिएर टाँसिएर घर बसेको छ, अब उसलाई चाहिँ मार्न जाँदा अरू पनि आउँछन्, टोलै उठेर आउँछन्, त्यसकारण म एक्लैले त मार्न सक्दिनँ, अब हामी जम्मै 40 जानुपर्छ, त्यसको लागि तयार हुनु, तयार पार्नु। अब कथाको अर्को चुरो कहाँ छ त भने यो चिनो लाएको कसले देखेछन्? अलीबाबालाई पनि याद भएन, उसको श्रीमतीलाई पनि याद भएन, उनीहरू त धन पाएर पनि खुसी भइरहेको बेला के याद हुनु। तर त्यही घरको दासी जसको नाम हो मुर्जाना, त्यो मुर्जानाले त्यो क्रस लगाएको देखेछन्। मुर्जानाको ध्यान त्यहाँ गयो, ओहो हाम्रो घरमा त क्रस कहिले पनि नलाउनु, यहाँ त घटना घटेको थियो, एउटा त अलीबाबाले धन फेला पारेको पनि थाहा छ उनलाई, अनि अर्को कुरा अब उनको दाई मारिएको कुरा यो पनि थाहा छ। अनि यो घटना लगालग घटेपछि घरमा अचानक यो क्रस आउनु भनेको त दाल में कुछ काला, दाल में कुछ काला। अब यो दासी हेर्नुहोस् है, तर उनले अब के गरे, उनले आफूले हातमा चक लिइन्, त्यो गाउँभरिको घरमा क्रस लगाइदिन्। अब डाकुहरू पछि आउँदा जताततै क्रस देखेपछि त उनीहरू अल्मलिने भयो। Can you imagine? Point to be noted. यहाँ पनि जीवन दर्शन कसरी रुल्केको छ भने त्यो क्रस लगाएकोलाई ए क्रस लगायो यहाँ, मेट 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 भनेर मेट्न मिल्थ्यो नि, उनले मेटेन। हामी सबै भए मेट्थ्यौँ, किनकि हामी त सामान्य मान्छे, हामी त त्यो खुल्जा सिमसिम भन्ने मन्त्र नभएका मान्छेहरू, त्यसकारण हामी भए चाहिँ मेट्दिन्थ्यौँ। ए मेट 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 मेट, खतरा छ खतरा छ मेट। त्यो मेट्दैमा चाहिँ डाकुले हमला नगर्ने त होइन, जहाँ मेटेको छ त्यहाँ मेटेको चिन्ह पनि हुन्छ फेरि, हो मेटेको जति मेटे पनि अलिअलि त दाग बसिहाल्छ। त्यसकारण मेटिनन् उनले अर्को लेखे। त्यसपछि डाकु आए, कहानी बाँकी छ अगाडि, तर उनीहरू सबै डाकाहरू। अब यहाँनिर फेरि जीवन दर्शन के हो त भने हाम्रो जीवनमा पनि हामीले पुरानो चोट बिर्सन खोज्छौँ, पुरानो घटना बिर्सन खोज्छौँ, अब मलाई कसैले ठगेको होला, लुटेको होला, ज्यानै मार्न खोजेको होला, रेपमा म परेको होला, हो के होला के होला। हरेक मान्छेको जीवनमा एक एकवटा कथा लुकेको हुन्छ। सबैको जीवनमा पीडा दर्द खचाखच भरेको हुन्छ। अनि हामी सबै मान्छे कहाँनिर बौलायौँ भने फुर्सद भयो कि त्यही पुरानो कुरा याद आउँछ र त्यसलाई बिर्सन खोज्छौँ हामीहरू। अनि याद राख्नुहोस्, दिमागमा बिर्सने सिस्टमै हुँदैन। दिमागमा ओभरल्याप गर्न सकिन्छ, बिर्सन हुँदैन। ओभरल्याप चाहिँ हुन्छ तर बिर्सिँदैन। सायद तपाईँहरूलाई याद होला, सानो बेलाको, जस्तै म सानो बेला 4 वर्षमा 5 वर्षमा सुनेको नाम, सुनेको ठाउँ मैले बिर्सिसकेँ। 50 वर्ष भइसक्यो, 40 वर्ष या 30 वर्ष भयो, बिर्सिसकेँ। अचानक त्यो आइदिन्छ कि दिमागमा, कहाँबाट आयो कहाँबाट, यस्तो हुन्छ कि हुँदैन? बिर्सिसकेको 40 वर्ष अगाडि 30 वर्ष अगाडि बिर्सिसकेको कुरा स्वाट आइदिन्छ। यसको मतलब के, 30 वर्षसम्म कहाँ थियो नि त्यो? त्यहीँ थियो, ओभरल्याप भएको थियो, यानि त्यो खापिएर बस्यो अर्को इन्फर्मेसन। तर एक दिन सिचुएसन बन्यो, वातावरण बन्यो, त्यसलाई ठ्याक्कै त्यो सर्फेस हुन्छ, सतहमा आउँछ, राइट? किनकि दिमागमा बिर्सने सिस्टम छैन, दिमागमा बिर्सने सिस्टम छैन। त्यसकारण जति मान्छेले दुःखलाई बिर्सन खोज्छ ऊ सबभन्दा बढी दुखी हुन्छ। जति मान्छेले पीडालाई बिर्सन खोज्छ ऊ सबभन्दा बढी पीडित हुन्छ। Point to be noted. तपाईँ हाम्रो दुर्भाग्य नै के त भने हामी दुःखलाई बिर्सन खोज्छौँ, हामी कसैले गरेको अपमानलाई बिर्सन खोज्छौँ, दुर्घटनालाई बिर्सन खोज्छौँ, ए मन नपरेका कुरा हामी बिर्सन खोज्छौँ। तर बिर्सनु भनेकै पनि सम्झनु। केलाई म बिर्सँदैछु? फल्नालाई। फल्ना भनेपछि त सम्झिहाल्यो। त्यस कारण एउटा कविता छ नि, जबसे तुझे भुलाने की कसम खाई। के खाई रे? जबसे तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। जुन चिजलाई तपाईँले भुलाउनु खोज्नुहुन्छ नि त्यो बढी याद आउँछ। अनि दिमागको भुल्ने सिस्टमै छैन। पहिलो कुरा यो बुझ्नु, दिमागको सिस्टम भुल्ने छैन। गर्ने के त भन्नाले त्यसलाई ओभरल्याप गर्दैन, त्यसलाई अर्को इन्फर्मेसनले नेगेटिभ कुरालाई बुझ्नु बिर्सनु छ भने पोजिटिभ कुरा ल्याएर जोड्नुपर्छ त्यहाँ। हामी सबै मान्छे कहाँनिर चुक्यौँ भने नेगेटिभ कुरासँग हामी भिड्न पुग्छौँ, यानि बिर्सन पुग्छौँ। पोजिटिभ कुरा मरे नै जोड्ने विचारै आउँदैन जीवनमा। बुझ्नुहोस्, हामी सबै बौलाएको किन, डिप्रेसनमा किन गएको, एङ्जाइटीमा किन फँसेको, रात रातभरको निद किन उगेको? त्यही बिर्सन खोज्यो। बिर्सन खोज्यो भने तपाईँ बौलाउने बाटो सुरु गर्नुभयो। So you cannot forget because there is no system to forget in your brain, but you can overlap it. त्यसकारण नकारात्मक कुरा, नकारात्मक घटना, नकारात्मक मान्छे बिर्सने नै होइन। नकारात्मक मान्छेलाई बिर्सनु छ भने सकारात्मक मान्छे भेट्नु हो। एउटा गलत मान्छेको याद मेटाउनु छ भने ठिक मान्छेको सङ्गतमा जानु। तरिका यही मात्रै छ दिमागमा। याद राख्नु, अधिकांश मान्छे बौलाउनुको कारण नै त्यही हो कि ऊ नकारात्मक कुरा बिर्सनु चाहन्छ तर सकारात्मक कुरा जोड्ने उसलाई आइडिया आउँदैन। फेरि पनि बुझ्नु यसलाई, जिन्दगीभर हामी त्यही गर्दै आएको। तपाईँले हराएको 10 रुपियाँ याद नगर्नुहोस्, 100 रुपियाँ कमाउनुहोस्। हराएको 100 रुपियाँ याद नगर्नुहोस्, 1000 कमाउनुहोस्। 1000लाई याद नगर्नुहोस्, हराएको छ भने लाख कमाउने तयारी गर्नुहोस्। लाख रुपियाँ गुमेको छ भने त्यसलाई याद नगर्नुहोस्, करोड कमाउने योजना बनाउनुहोस्। करोड गुमेको छ भने अब अरबको योजना बनाउनुहोस्, गुमेको करोडलाई चाहिँ छोड्नु। अब तपाईँ करोड मेरो हरायो, कसले खाइदियो भनेर कपाल तान्दै बसेर त भएन हो, त्यसलाई बिर्सनु। यो कथाको पात्र महिला पात्र, बुद्धिमान हेरो यही हुन् कथाको मर्जाना। उनले के गरे, त्यो धर्कोलाई मेटाउनु पर्थ्यो नि, किनकि समस्या त त्यो धर्को थियो नि, समस्या मेटाउने होइन क्या। उनले त्यस्ता कति धर्को घर घरभरि लेखिदियो। त्यसपछि डाकु आउँछन्, डाकुहरू अलमल हुन्छन्, अब कहाँ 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 कुन घर कुन घर, सबै त्यस्तै छ। Yes, you have to learn about life. तपाईँको जीवनमा कसले धोका दियो, कसले पीडा दियो, कसले दर्द दियो, फर्गेट it. कति पैसा हरायो, कति चुक्यो, कति बेइमानी भयो, कति मान्छेको केस के होला नि, मैले फलासँग बिहे गर्नुपर्ने है, बिहे अर्कैसँग पर्यो। अब चुकचुकाएर के गर्नु, टाइम गइसक्यो। हाँसे हेर, लाज नभएका ठट्टा गरे है। अब यो सोचेर त भएन, यो सोच्यो भने तपाईँ बौलाउनुहुन्छ, किनकि अब तपाईँ टाइममा ब्याकमा जान सक्नुहुन्न। सो जीवनमा यस्ता थुप्रै घटनाहरू घटे जुन मैले बिर्सनु पर्थ्यो, तर मैले सम्झेँ।
किन सम्झेँ त भन्नाले म त्योभन्दा बेटर चिज मैले खोज्दै खोज्दिनँ। अब मेरो जीवनमा एउटा दुर्घटना घट्यो भने अब मैले त्यो दुर्घटनालाई बिर्सने होइन कि महान घटनालाई जोड्ने हो क्या। एउटा क्रसलाई मेट्ने होइन, अर्को क्रस गर्दै जाने। तर त्यसरी कसैले पनि गर्दैन, किनकि हाम्रा बाबुआमाले त्यसरी सिकाएनन् हामीलाई, हाम्रा टिचरहरूले त्यसरी सिकाएनन् हामीलाई, हाम्रा साथीहरू त्यस्ता छैनन्। त्यसकारण मान्छे जिन्दगीभर डुब्या डुबे हुन्छ। कथाको चुरो अझै बाँकी छ, पिक्चर अभी बाँकी है, वो हम कल देखेंगे।